गरेर देखाउनेछौँ। तपाईँहरूले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ, काम गरेर देखाउनेछौँ। 5 वर्षको लागि तपाईँहरूले एउटा एकपटक विश्वास गर्नुहोला, त्यो विश्वास हामी कहिले पनि टुट्न दिने छैनौँ। त्यसपछिको अर्को पटकको चुनावमा तपाईँहरूले स्वतःस्फूर्त रूपमा यही उज्यालो नेपाल छान्ने वातावरण बनाउनेछौँ। एउटा डेलिभरी दिएर आएको यो एउटा देशमा एक किसिमको चाहिँ जनतालाई एउटा सेवा गरेर आएको, हामी चाहिँ प्रमाणित भएर आएको व्यक्तिहरूको जमात हामीले जमातले यो उज्यालो नेपाल पार्टी लिड गरिरहेको छ। आगामी दिन यो पार्टीले देशको समृद्धिको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि र देशमै रोजगारी स्थापना गरेर युवाहरूलाई यहीँ काम गर्ने वातावरण बनाउनको लागि र देशलाई आत्मनिर्भर बनाउँदै देश एउटा समृद्धिको बाटोमा अगाडि बढाउनको लागि उज्यालो नेपाल पार्टीले काम गर्नेछ, उज्यालो नेपाल पार्टीले नेतृत्व गर्नेछ। उज्यालो नेपाल पार्टी कुलमान घिसिङले लिड गरेको छ र कुलमान घिसिङको नाममा भए पनि उहाँलाई मतदान गरिदिनु होला भन्ने म करिब 121 ठाउँमा हामीले उम्मेदवार उठाएका छौँ, प्राप्त भएको छ। एउटा चाहिँ प्रत्यक्षमा चिम, यो बलिरहेको चिम चिन्ह, जुन चिन्हमा चाहिँ मतदान गर्दाखेरि हाम्रो प्रत्यक्षको उम्मेदवारहरू जित्नुहुन्छ र हामीसँग समानुपातिक मत पनि धेरै आउने हाम्रो आशा छ। समानुपातिक मतको लागि बाँसुरी चिन्हमा तपाईँहरूले मतदान गरिदिनु होला। सबै टेस्टेड भइसक्यो, अब नयाँ अनुहारलाई दिनुहोला। नयाँ अनुहार भनेको विमलाजी हुनुहुन्छ। सबै टेस्टेड भइसके, हिजोका टेस्टेड साथीहरूले काम गरेको छैन, काम गर्न सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। उहाँहरूलाई 7 नम्बर क्षेत्रको उज्यालो नेपाल पार्टी कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र विभिन्न क्षेत्रका उम्मेदवार साथीहरू सबैलाई मेरो नमस्कार। हामी एकदमै रसमा छौँ, एकदमै समय छैन हामीलाई। बिहानैदेखि हामी धेरै कार्यक्रमहरू चाहिँ सहभागी भएर आएका छौँ। अझै पनि धेरै कार्यक्रमहरू गर्नुपर्नेछ। मेरो सर्वप्रथम यहाँहरू सबैलाई अनुरोध के हो भने कसैले पनि यस क्षेत्रमा कार्यक्रम गर्दाखेरि विशेष कार्यक्रम बाहेक कुनै पनि उम्मेदवारहरूलाई नबोलाइदिनु होला। उम्मेदवारहरू 1 घन्टा 1.5 घन्टा इङ्गेज हुँदाखेरि यसले राम्रो गर्दैन। त्यो भएको हुनाले उम्मेदवारहरू चाहिँ आफ्नो क्षेत्रमा लाग्नु होला, किनभने यो हामीसँग धेरै टाइम छैन। म आउने भन्ने कुरो एउटा चाहिँ पार्ट भयो। अध्यक्षको नाताले मैले भ्याएसम्म सबैमा भ्याउन सक्दैन होला, भ्याएसम्म म आउँछु। तपाईँहरूले यसलाई छोटो गरिदिनु होला। कार्यक्रम पनि एकदम छोटो गरिदिनुहोस्, आधा घन्टाको कार्यक्रम दिनुहोस्, होइन? यसलाई चाहिँ लामो गरेर टाइम पास गरेर हुँदैन। हामी धेरै घर घरमा जानुपर्छ। हरेक घरमा यहाँ 1 घन्टा बस्दाखेरि 100जना चाहिँ मतदाताहरूसँग भेट्न सकिन्छ। कारणले यो विषयलाई चाहिँ तपाईँहरूले लिएर कुनै पनि कार्यक्रम छोटो, मिठो र घर घरमा मतदातासँग इन्ट्रेक्सन गर्ने, मतदाता भेट्ने काम गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। अब बाँकी कुरा मैले धेरै कुरा राखेँ। विमला बहिनीलाई यहाँ चाहिँ 7 नम्बर प्रदेशको चाहिँ उम्मेदवार बनाएका छौँ। यसमा कन्टेस्टेन्ट हाम्रो चाहिँ किरण भाइ पनि हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई, उहाँ पनि एकदमै प्रखर, पहिला पनि एकदम यो 7 नम्बर क्षेत्रमा उम्मेदवारको हिसाबले स्वतन्त्र उम्मेदवार उठिसकेको व्यक्ति हुनुहुन्छ। उहाँ एकदमै कम्पिटेन्ट उम्मेदवार हुनुहुन्थ्यो र उहाँहरूको दुईजनाको सल्लाह अनुसार एउटा महिला उम्मेदवार चाहिँ यो क्षेत्रको लागि उपयुक्त हुन्छ भनेर हामीले महिला उम्मेदवार बनाएका छौँ। उहाँ एकदमै कम्पिटेन्ट हुनुहुन्छ। उहाँलाई मतदान गरेर 7 नम्बर क्षेत्रमा अत्यधिक मतले जिताउनु हुन म हार्दिक अपिल गर्दछु। उहाँलाई जिताउने भनेको कुलमान घिसिङलाई जिताएको हो, उज्यालो नेपाल पार्टीलाई जिताएको हो। कुलमान घिसिङ उहाँ जस्तोसुकै उहाँ एकदमै कम्पिटेन्ट हुनुहुन्छ र हामी उज्यालो नेपाल पार्टी कुलमान घिसिङले लिड गरेको छ र कुलमान घिसिङको नाममा भए पनि उहाँलाई मतदान गरिदिनु होला भन्ने म आम चाहिँ मतदाता चाहिँ महानुभावहरूलाई भन्न चाहिँ अनुरोध गर्दछु। किनभने हामी उज्यालो नेपाल पार्टी देशैभरि करिब 121 ठाउँमा हामीले उम्मेदवार उठाएका छौँ। धेरै ठाउँमा हामी कम्पिटिसनमा हुन्छौँ र धेरै ठाउँमा हामी जित्छौँ पनि। त्यो भएको हुनाले अहिले हामी पार्टी सङ्गठन विस्तारको क्रममा पनि छौँ र उम्मेदवारहरूलाई ठाउँ ठाउँमा बाट जिताउनको लागि पनि अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यो भएको हुनाले दुईटा हामीलाई प्राविधिक कारणले दुईटा चिन्ह प्राप्त भएको छ। एउटा चाहिँ प्रत्यक्षमा चिम, यो बलिरहेको चिम चिन्ह, जुन चिन्हमा चाहिँ मतदान गर्दाखेरि हाम्रो प्रत्यक्षको उम्मेदवारहरू जित्नुहुन्छ र हामीसँग समानुपातिक मत पनि धेरै आउने हाम्रो आशा छ। समानुपातिक मतको लागि बाँसुरी चिन्हमा तपाईँहरूले मतदान गरिदिनु होला। त्यो बाँसुरी चिन्हमा मतदान गरेपछि यो उज्यालो नेपाल पार्टीले बढीभन्दा बढी चाहिँ समानुपातिक सांसदहरू जित्नेछ र भोलि हामी देशको नेतृत्व गर्नको लागि हामी धेरै भन्दा धेरै सांसदहरू हामीले संसदमा चाहिँ जिताउनु पर्नेछ। त्यो भएको हुनाले समानुपातिकको लागि बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। 7 नम्बर प्रदेश अघि किरण भाइले भनेको जस्तै सबै टेस्टेड भइसक्यो, अब नयाँ अनुहारलाई दिनुहोला। नयाँ अनुहार भनेको विमलाजी हुनुहुन्छ, सबै टेस्टेड भइसके। हिजोका टेस्टेड साथीहरूले काम गरेको छैन, काम गर्न सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। उहाँहरूलाई मतदान दिएर हामी उहाँहरूसँगै हामी केन्द्रमा यो एउटा डेलिभरी दिएर आएको, यो एउटा देशमा एक किसिमको चाहिँ जनतालाई एउटा सेवा गरेर आएको, हामी चाहिँ प्रमाणित भएर आएको व्यक्तिहरूको जमात हामीले जमातले यो उज्यालो नेपाल पार्टी लिड गरिरहेको छ। आगामी दिन यो पार्टीले देशको समृद्धिको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि र देशमै रोजगारी स्थापना गरेर युवाहरूलाई यहीँ काम गर्ने वातावरण बनाउनको लागि र देशलाई आत्मनिर्भर बनाउँदै देश एउटा समृद्धिको बाटोमा अगाडि बढाउनको लागि उज्यालो नेपाल पार्टीले काम गर्नेछ, उज्यालो नेपाल पार्टीले नेतृत्व गर्नेछ। यसतर्फ सबै आम जनताले हिजो हामीलाई एउटा विश्वास, माया गरेर पटक पटक कुलमान घिसिङको लागि तपाईँहरूले धेरै साथ सहयोग दिनुभएको छ। अब एकचोटि फेरि हामी देशको नेतृत्वको लागि भनेर आएका छौँ। तपाईँहरूले साथ सहयोग दिनुहोला र यसको लागि हामी काम गरेर देखाउनेछौँ। तपाईँहरूले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ, काम गरेर देखाउनेछौँ। 5 वर्षको लागि तपाईँहरूले एउटा एकपटक विश्वास गर्नुहोला, त्यो विश्वास हामी कहिले पनि टुट्न दिने छैनौँ। त्यसपछिको अर्को पटकको चुनावमा तपाईँहरूले स्वतःस्फूर्त रूपमा यही उज्यालो नेपाल छान्ने वातावरण बनाउनेछौँ भन्दै यहाँहरूलाई म आजको यो सानो भेटघाट कार्यक्रममा आउनुभएका सबैलाई धन्यवाद दिँदै म आफ्नो सानो चाहिँ भनाइ पनि टुङ्ग्याउँछु र म धेरै।
काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 उज्यालो नेपालको तर्फबाट प्रत्यक्ष उम्मेदवारी म बिमला लामाको उज्यालो नमस्कार। आज म तपाईहरुको छोरी, तपाईहरुको चेली, क्षेत्र नम्बर 7 को स्थानीय बासिन्दा, क्षेत्र नम्बर 7 को मर्मलाई बुझेर, यहाँको माटो, हावा, पानी र यहाँको वातावरणलाई बुझेर यहाँ भएका समस्याहरूलाई चाहिँ आफूले एउटा रोड म्याप तयार गरेर अगाडि बढेर आफ्नो योजनामा अडिग रहेर तपाईहरुको साथ र सहयोगले म भोलि त्यो नेतृत्व तहमा पुगेको दिनमा मैले आफूले बनाएका योजनाहरूलाई प्रस्तुत गरेर यो क्षेत्र नम्बर 7लाई मैले एउटा विकासको उन्मुक्ति गर्नेछु। भ्रष्टाचारको विरुद्धमा आफूले आवाज उठाउनेछु। महिला सशक्तिकरणको लागि मैले हरदम हर प्रयास आफूले सकेको र गरेको र मेरो पार्टी उज्यालो नेपाल पार्टीको तर्फबाट पनि हरदम अगाडि बढ्नेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता दिन चाहन्छु। हजुरहरूले मलाई विश्वास गरेर यो क्षेत्र नम्बर 7 को प्रतिनिधित्वको रूपमा मलाई पठाउनु भएकोमा हाम्रा उज्यालो नेपाल पार्टीका अध्यक्षज्यूलाई लगायत हाम्रा कार्य समितिज्यूलाई र हाम्रो पार्टीको सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। महिला त्यत्तिकै महिला भएको होइन, महिला भनेको एउटा आमा महान नारी हो। महिलाहरूले यदि चाहेको ठाउँमा नेतृत्व गरेको खण्डमा कहिले पनि हार भएको छैन, असफल भएको छैन। महिलाले हरेक कुराहरूलाई आँटेर अगाडि बढेको ठाउँमा हेर्नुहोला, आफूले आफ्नो काम जतिसुकै व्यस्तता भए पनि आफ्नो देशको लागि केही गर्छु भनेर अगाडि बढेको महिलालाई तपाईँहरूले नजिकबाट माया गर्नुहोला, आफ्नो अमूल्य मतदान दिनुहोला र विजय गरेर त्यो नेतृत्व तहमा पुर्याइदिनुहोला भन्ने अपिल पनि गर्दछु। महिला सशक्तिकरणको नाममा 2062-63 को जनआन्दोलनपछि महिलाहरूलाई निर्णायक भूमिकामा पुर्याए पनि नेतृत्व तहमा नपुर्याएको हुनाले म आज हजुरहरूको सामुन्ने आएकी छु, उपस्थित भएकी छु। हजुरहरूको अगाडि मेरो एजेन्डा लिएर आएको छु। यो क्षेत्र नम्बर 7 का समस्याहरूलाई चाहिँ आफूले एउटा रोड म्याप तयार गरेर अघि बढ्ने प्रण गर्दैछु। पहिलो प्राथमिकता भ्रष्टाचार विरुद्ध अभियान हुनेछ भने दोस्रो महिला सशक्तिकरण र पर्यटन व्यवसाय, किनकि म व्यवसायले गर्दा नै नेपालको अर्थतन्त्र चाहिँ माथि उकास्नेछ भन्ने छ र स्थानीय स्तरको व्यवसायलाई मैले एउटा एजेन्डाको रूपमा अगाडि सारेर देशको अर्थतन्त्रमा बलियो बनाउन सक्छु भन्ने मसँग पूर्ण विश्वास छ। आज यस क्षेत्र नम्बर 7 को क्षेत्रीय कार्यालय उद्घाटनमा उपस्थित हुनुभएका समस्त मेरो क्षेत्र नम्बर 7 का आमा बुवा दिदी बहिनी दाजुभाइलाई फेरि पुनः एकपटक अपिल गर्न चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु, तपाईँको छोरी चेली यो ठाउँबाट आफ्नो प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाको सदस्यको रूपमा प्रत्यक्ष उम्मेदवारी दिएकी छु। हजुरहरूले मलाई बहुमतले विजय गराई नेतृत्व तहमा पुर्याउनु हुनेछ भन्ने म विश्वस्त पनि छु। भोलिको दिनमा मैले हजुरहरूलाई एउटा यो क्षेत्र नम्बर 7 लाई एउटा समुन्नततिर विकासतिर धकेल्दै गर्दा हजुरहरूले त्यो बेलामा परिणाम पाउँदाखेरि हजुरहरू अवश्य पनि दङ्ग हुनुहुनेछ। हामी भाषण मात्रै गरेर भाषण गर्न आएका होइनौँ, हामी भाषण भन्दा नि काम गर्न आएका हौँ। हामी देशलाई समृद्धितर्फ धकेल्नलाई आएका हौँ। सुशासन सहितको समृद्धितर्फ धकेलेछु म देशलाई र परिणाम पनि निकालेछु। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि जहिले पनि म अघि बढ्नेछु। सुशासन, समृद्धि र सामाजिक न्याय सँगसँगै समावेशी र समानताको अधिकारको लागि म हर पल, हर दिन, हर सेकेन्ड हजुरहरूको माझमा हुनेछु भन्दै।
उज्यालो नमस्कार, उज्यालो किरण केसीको तर्फबाट। हाम्रो पार्टी उज्यालो नेपाल, हेर्नुहोस् त, सबै उज्यालो अनुहार र नयाँ व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। पुरानो पार्टीहरूमा के भइरहेछ भन्दा पुरानै मान्छेहरू घुमिफेरी पुरानै पार्टी भइरहेछ। हाम्रो फेस हेर्नु, हामी नयाँ छौँ, राजनीतिमा पनि नयाँ छौँ। हाम्रो आफ्नो व्यक्तिगत अनुभवले चाहिँ हामी त्यो पार्टीमा इङ्गेज भएको छौँ। र म स्ट्रेट पोइन्टमा आएँ। यो काठमाडौँ क्षेत्र नम्बर 7, यो मेरो घर हो, मेरो ठाउँ हो। विगत 3 वर्षदेखि म यही क्षेत्रमा लडिरहेको छु, भिडिरहेको छु र यो पालि म चुनावमा नउठिकन महिला नेतृत्व हाम्रो दिदी विमला दिदीलाई समर्थन गरेर उहाँलाई अगाडि बढाएको छु। आज यो देशमा महिला नेतृत्वको अभाव भएको छ। महिलाको नेतृत्व भनेको महिलाको इच्छा, महिलाको भावना बुझेर कानुन बनाउँदाखेरि महिलालाई नै राखेर चाहिँ उहाँको अनुभव अनुसारले चाहिँ कानुन भयो भने अझ थप सहयोग हुन्छ। हेर्नुहोस्, भाषण मलाई पनि गर्न आउँदैन, एकदम सिधा कुरा। भाषण is not a qualification but it's a quality. भाषण गर्नेलाई होइन, काम गर्नेलाई जिम्मा दिनुहोस्। विमला दिदी उठ्दै गर्दा उहाँलाई जिताउनु हुँदाखेरि म ग्यारेन्टी दिन्छु, तपाईँहरूको समस्या मलाई लिएर आउनु, म समाधान गराउँछु, त्यो कुरा नेतृत्वमा पुर्याउँछु, त्यो मेरो प्रतिबद्धता भयो। अहिले वडा नम्बर 16 20,175 जना भोटर हुनुहुन्छ। जित्नको लागि जम्मा 7,000 भोट चाहिन्छ। यही वडाले, यही क्षेत्रको यो काठमाडौँ 16ले नै उहाँलाई जिताउनको लागि हाम्रो पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। म मनैबाट, हृदयबाट अपिल गर्न चाहन्छु, अब दायाँ बायाँ मिडियाबाजी र भाषणबाजीमा नजानुहोस्। भाषण गर्न आउँदैन, मैले दोस्रोचोटि भने, भाषण गर्नु पनि छैन, काम गर्नु छ। काम गर्नको लागि एकचोटि मौका दिनुहोस्। एकचोटिको मौका खेर जाँदैन। दोस्रोचोटि फेरि चुनाव उठ्छु भन्ने पनि छैन, उठ्न पनि पर्दैन। तपाईँहरूसँग घर दैलो गर्न पनि आउँदैनौँ, भोट माग्न नै आउँदैनौँ, काम गरेर देखाउँछौँ। म प्रतिबद्धता जनाउँछु, म ग्यारेन्टी दिन्छु, म गर्छु। विमला दिदीलाई जिताउनुहोस्। चुनाव चिन्ह चिममा मतदान गरेर एकचोटिको लागि त्यति प्लिज त्यति गरिदिनुहोस्। बुवा आमा दिदी बहिनी दाजुभाइ मेरो साथीहरू, म जन्मेको हुर्केको ठाउँ काठमाडौँ क्षेत्र नम्बर 7, विगत 2079 को इलेक्सनमा मैले हजारौँ मत पाएको छु। त्यो मतलाई दायाँ बायाँ नगर्नुहोस् प्लिज। मेरो लागि, कुलमान सरको लागि काम गरेर चिनिनु भएको नेतृत्व अबको भावी प्रधानमन्त्री हामी बनाउँछौँ, हामी गर्छौँ। म 31 वर्षको भर्खरको युवा 28 वर्षमा उम्मेदवार भएर प्रत्यक्ष चुनाव उठेको थिएँ। म अस्ट्रेलियाको सम्पूर्ण विलासी जिन्दगी सबै त्यागेर नेपालमा राजनीति होइन देश बनाउनको लागि आएको छु। 3 वर्ष भइसक्यो यहाँको यो बिग्रेको तालो जालोहरू, यहाँको भ्रष्टाचार, यहाँको राजस्व छली, यहाँको अनियमितताहरूको विरुद्ध लड्दै आइरहेको छु, झगडा गरिरहेको छु। यो मिडियाबाजी गरिनँ मैले ठाउँ ठाउँमा गएर आफ्नो आवाज उठाएँ। हाम्रो सेकेन्ड फेज रिङ रोडको यो धुलो धुवाँ कति खाने हामीहरूले? हो, यो बालाजु चोकमा हामी सास फेर्न सक्छौँ? कति धुलो धुवाँ छ। यो क्षेत्रको पुरानो सांसद गणेश पराजुली रासुपाको, उहाँलाई मैले बारम्बार भने, बारम्बार भने, प्लिज तपाईँले आवाज उठाउनुहोस्। यो धुलो धुवा हामी सास फेर्न त पाउनु परेन, हाम्रो यो अधिकार होइन। यही बाटोमा उभिँदाखेरि हामीलाई सास फेर्नु पर्दैन। पानीको अवस्था के छ, हाइजिन के छ? भाषण अहिले पनि भन्छु, भाषण गर्न आउँदैन, तर कामै गरेनन्, अति भयो। नयाँको नाममा के गर्ने? त्यही पुरानो व्यक्ति फेरि नयाँ पार्टी भन्दै भाषण गर्ने। अब it's too much, it's too much. नयाँ पार्टी भनेको नयाँ उम्मेदवार, नयाँ व्यक्ति, नयाँ मान्छेलाई चाहिँ अगाडि बढाउनुहोस्। उज्यालो नेपाल प्रत्यक्षमा, चिममा, समानुपातिकमा, बाँसुरीमा मतदान गरेर तपाईँहरूले सहयोग गर्नुहोस्। बाँसुरीको एउटा सानो कथा छ, थोरै एक सेकेन्ड लिए। म जेनजी बागमती प्रदेश संयोजक काउन्सिल अफ जेनजीबाट नियुक्ति भएको थिएँ। 7 सेप्टेम्बरमा आन्दोलन आह्वान मैले गरेको छु। 8 सेप्टेम्बरमा आन्दोलनमा उभिएँ। यो सरकार निर्माण गर्नको लागि मेरो ठुलो भूमिका छ। मैले कहिले काहीँ पनि मिडिया भनेन, आज भने। अब के? अब फेरि त्यही पुरानो मान्छेलाई नै जिताउनको लागि, त्यही यो साथको पुरानै सांसदलाई जिताउनको लागि चाहिँ यो आन्दोलन गरे हो। These guys are already failure. No, we need new leadership, new people. मैले विमला दिदीलाई समर्थन गरेको छु। उहाँको स्टडी गरेर यत्तिकै उहाँ महिला मात्र भएर मात्रै होइन, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव लिइसक्नु भएको छ। हाम्रो महिला साथीहरूको, दिदीबहिनीहरूको, आमाको, अङ्कल आन्टीको कुराहरू सबैको चाहिँ महिलाको भावनाबाट सोच्नको लागि महिला नेतृत्व चाहिन्छ। योपालि काठमाडौँ क्षेत्र नम्बर 7बाट म पछाडि हटेको बस ब्याक सपोर्ट भएर पिलर भएर उठेको हो। उहाँलाई प्लिज काठमाडौँ क्षेत्र नम्बर 7मा जिताइदिनु हुन अपिल गर्छु। जित वडा नम्बर 16बाट नै हासिल गर्न सकिन्छ। बाहिरी अर्को 10वटा वडा मध्येको 9वटा वडाको हाम्रो बोनस हुनेछ। देशभरिमा सबभन्दा बढी भोट ल्याएर जित्ने क्षेत्र काठमाडौँ 7 हुनेछ। उज्यालो नेपालको लागि प्रत्यक्षमा चिममा मतदान गरेर सहयोग गरिदिनु होला। धन्यवाद।